3 दिनसम्म लगभग लगभग सामान्यतया मान्छेहरू हिँडडुल गरिरहेको यो सडकमा, यो सडक सिनामङ्गल कोटेश्वरको सडक हो। यो सडकमा सामान्यतया मान्छेहरू चाहिँ निर्बाध रूपमा पैदल यात्रीहरू चाहिँ विगतका दिनमा पनि हिँड्दै आएका थिए। तर आज भने अलि सुरक्षा चेक जाँच बेसी गरिएको छ। सशस्त्र प्रहरीहरू चाहिँ सडकमा खटिएका छन् र उनीहरूले चाहिँ पैदल यात्रीहरूलाई रोकेर सोधपुछ गरिरहेका छन्। कहाँ जाने हो मान्छे, के कामका लागि जाने हो भनेर चाहिँ पैदल यात्रीहरूलाई पनि चाहिँ जाँचबुझ गरिरहेको अवस्था छ। तुलनात्मक रूपमा विगतको 3 दिनभन्दा आज चौथो दिनमा चाहिँ अलि सुरक्षा जाँच अलिक कडा पारिएको देखिन्छ। यहाँ अत्यावश्यक सामग्रीहरूको हाहाकार नहोस् भनेर पानी, खाद्यान्नहरू, दुध यी विषयवस्तुहरूलाई पनि चाहिँ सहज रूपमा आपूर्ति गर्नका लागि चाहिँ काम भइरहेको भनेर सरकारले भनिरहँदाखेरि आजको दिनमा चाहिँ अहिले सुरक्षा व्यवस्था कडा पारिएको छ। यो किन पारिएको हो यसरी सुरक्षा व्यवस्था कडा भनेर बुझ्दाखेरि चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ माथिको आदेश आएअनुसार चाहिँ हामीहरूले चेक जाँचलाई कडा पारेका छौँ भन्ने कुराहरू चाहिँ गरेका छन्। कोभिड-19ले गर्दाखेरि विश्व नै सारा ठप्प छ। त्यसको असर नेपालमा पनि परेको छ। नेपालमा पनि केही सङ्क्रमितहरू चाहिँ अहिले अस्पतालहरूमा उपचार गरिरहेको भन्ने कुराहरू पनि आइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ कोरोना भाइरसबाट बच्ने एकमात्र उपाय भनेको घरभित्रै बस्ने हो, भिडभाडमा नजाने हो, साबुन पानीले हातलाई चाहिँ बेसरी धुने हो र यसरी घरभित्रै आम मान्छेहरू चाहिँ बस्यो भने कोरोना भाइरसबाट चाहिँ बच्न सकिने एउटा उत्तम उपाय यो नै हो। सकेसम्म कोही पनि सङ्क्रमित र सङ्क्रमणको शिकार नहोस् भनेर नेपाल सरकारले लकडाउनको चाहिँ आदेश जारी गरेको छ। यो आदेशपछि मान्छेहरू चाहिँ घरभित्रै बसेको देखिन्छ। सडक खुला, सारा चिजहरू चाहिँ अहिले बन्द छन्। त्यसैले गर्दाखेरि कोरोनाबाट बच्नलाई आफू पनि घरभित्रै बसौँ र अरूलाई पनि घरभित्रै बस्न आग्रह गरौँ।